यो रड लिएर आउनु थियो।
अर्को पनि छ।
अर्को कुन छ?
यो चाइनिजहरू चाइनिजहरू यहाँ सबै यो एकदम गुन्डा गरी बसेर एकदम दुई नम्बरी धन्दाहरू एकदम लुटपिट गरेर यिनीहरू बस्ने यिनीहरू त्यस्तो गएको।
चाइनिजहरू हुन्?
अनि आइज आइज सिङ्गल खेल्ने तर म यस्तो भन्छ, सिङ्गल खेल्ने भन्छ। अनि आइज सिङ्गल खेल्ने एक्कासी अनि मलाई हात हाले भित्र स्टिङमा।
सिधै तपाईँलाई सिङ्गल खेल्ने भने चाइनिजहरूले? ए प्रहरीको अगाडि पनि उनीहरूले कुटपिट गर्न आए नि त होइन?
कुटपिट गरे।
तपाईँलाई कुटपिट गर्न आए भनेपछि त एकदमै धेरै दादागिरी नै गरेर बसिरहेको छन् नि यो एरियामा।
हजुर,
नेपालीको सपोर्ट छ त सबैले हानिहाल्छ।
ए हो, नेपालीकै सपोर्ट हो। कहाँ यता भाग्दै गर्छ? ए अनि भेन पछि लाग्यो त?
भेन पछि भयो, अहिले भर्खर त आएको।
ए रड लिएर आएको।
ल ल ल बुझ्यो, पुलिसले हुन्छ त ओइ।
यो खुकुरी ल्याउने।
सर खुकुरी लिएर उतै सेतो लाउने हो, उतापट्टि भित्र छ।
यो रड लिएर आउनु थियो।
के गर्छ? सजना लगेर के गर्ने? खुकुरी ल्याउनु त्यही हो।
खुकुरी ल्याउने अर्को पनि छ।
अर्को
अर्को कुन छ?
तिमीले यो भित्र अर्को
पनि एउटा छ।
अर्को एकजना छ,
एकजना छ, अर्को एकजनाले ल्याउँछ।
दाइ हजुर।
हजुर हुनुहुन्छ पीडित हो? ए एकैछिन बोल्न मिल्छ हामीसँग, केही छ? आउनु न, एक ठाउँ बसौँ न। मैले क्यामेरा ल्याएन, म मिडियाबाट हो।
हजुर,
म मिडियाबाट हो कि।
म चाहिँ त्यहाँ ट्याक्सी रोकिरहेको थिएँ।
ए हजुर, आउनु।
गाली गरेँ।
ए हजुर, ए
गाली गऱ्यो अनि मैले चुप लाएर गएँ, चुप गरेर गएको।
ए हजुर।
ए आइज आइज खेल्ने क्रममा सिङ्गल खेल्ने भनेर भित्र बोलायो।
ए हजुर हजुर।
भित्र बोलाउनु बित्तिकै बङ्गै स्टिङमै हात हाल्यो मलाई एक्कासी।
ए कतिजनाले हानेको? तपाईँको ट्याक्सी चाहिँ कुन हो दाइ?
गाडीभित्र पार्किङमा राखेको छु।
यो दाइ यिनीहरू कुन देशकोहरू नागरिक हो?
हजुर। चाइनिजहरू।
चाइनिजहरू हुन्?
चाइनिजहरू यहाँ सबै यो एकदम गुन्डा गरी बसेर एकदम दुई नम्बरी धन्दाहरू।
एकदम लुटपिट गरेर यिनीहरू बस्ने यिनीहरू।
त्यो तपाईँले सुरुबाट भनिदिनु न, तपाईँलाई खास के भयो र?
मलाई खास म पार्किङ ट्याक्सी मैले पसल खोलेको थिएँ, पसल नखोल्दाखेरि मैले एकछिन रोक्छु, अनि एकछिन रोक्दाखेरि अब पसलेहरू आउनुहुन्छ, आउँदाखेरि अनि मैले जानुहोस् भाइ भन्नुहुन्छ, अनि म जान्छु।
हजुर
जाँदा जाँदै उहाँहरूले अनि भनौँ यो चाइनिज आयो भित्रबाट एक्कासी भित्रबाट आएर मलाई मालाको पी तँ किन रोकेको यहाँ भनेर मलाई गाली गर्यो।
हजुर हजुर
अनि म जान्छु स्टार्ट गरेर गएको, अनि आइज आइज सिङ्गल खेल्ने, तर म यस्तो भन्छ सिङ्गल खेल्ने भन्छ, अनि आइज मैले एक सिङ्गल खेल्ने भने एक्कासी अनि मलाई हात हाले भित्र स्टिङमा डाइरेक्ट हात हाले चटपट सबै।
हजुर। ए ए सिधै तपाईँलाई सिङ्गल खेल्ने भने है चाइनिजहरूले? ए तपाईँलाई उनीहरूले डाइरेक्ट हाने होइन? त्यो अलिक चोटपटक पनि त्यही भएर लागेको हो।
हजुर।
ए अनि
अनि एक्कासी साथीभाइहरूले त्यहाँ पसले साथीभाइहरूले मलाई सहयोग गर्नुभएको।
ए हजुर हजुर। अनि के यहाँ आएर समातेछ यो होटल? यहीँ होटलमा बस्ने हो? यहीँ अगाडि हो?
होटेल यहाँ यिनीहरूको रेस्टुरेन्ट त्यहीँ छ भित्र, उता बाहिर पनि छ, यहाँ पनि होटेल दुई तिनवटा होटेल छ, चार पाँचवटा होटेल छ यिनीहरूको।
ए ए यिनीहरूको यो टोली नै आएर बसेको छ होइन चाइनिजहरू?
हजुर, टोली एकदम
यो भनेपछि यिनीहरू के लागु पदार्थहरू के खाएर हो कि अथवा के हो?
लागु पर्छ एकदम। अब दुई नम्बर धन्दा यिनीहरूको सबै।
ए भनेपछि उनीहरूले चाहिँ त्यस्तो मापसे गरेको थियो कि थिएन त्यो तपाईँले थाहा पाउँदा?
मापसेहरू अब त्यो थाहा भएन हजुर, थाहा भएन।
थाहा भएन है। एक्कासी तपाईँलाई चाहिँ जाइ लाग्यो है, एक्कासी हाने होइन?
एक्कासी हाने हजुर, एक्कासी हाने स्टिङमा हात हालेको हेर्नुहोस्, ड्राइभर स्टिङमा हात हाल्नु कति हुन्छ यिनीहरूको।
ए तपाईँलाई ए हजुर हजुर। भनेपछि कतिजनाले तपाईँलाई कुटपिट गरे?
मलाई त्यसले अहिले पछि आएर खुकुरी सुकुरी अब लट्ठी सट्ठी के के ल्याएर साथीभाइले रोकेर यहाँ पसले साथीभाइहरूले अहिले मलाई उ दिनुभयो एकदम खुकुरी सुकुरी त्यो लट्ठी केही छैन, रेसिपी केही छैन, त्यो त्यत्तिकै रेसिपी।
ए भनेपछि उनीहरूले हात हतियारसहित तपाईँलाई एकदम के यो कुनै रेसिपी हो कि तपाईँसँग पहिले रेसिपी हो कि के हो? मतलब डाइरेक्ट हात हतियारै लिएर आएर तपाईँलाई हान्नुपर्ने कारण के थियो होइन?
अब चाइनिजहरूको त्यही हो सिस्टमै, यिनीहरूको त्यही हो।
हजुर
झगडा गरेपछि उनीहरूको एक्कासी आउँछन्, ग्रुप आउनुहुन्छ।
ग्रुप आउँछ। अनि तपाईँले प्रहरीलाई फोन गर्नुभयो, प्रहरी आए।
हजुर, मैले प्रहरीले फोन गरेको आधी घन्टा एक घन्टा लाग्यो यहाँ आउनलाई प्रहरीले।
ए भनेपछि उनीहरू त्यो होटेलमै चाहिँ बसिरहेछन् होइन?
हजुर, होटेलतिरै
अहिले त्यहाँ हामी पनि देख्न सक्छौँ, त्यहीँ अहिले प्रहरीकै अगाडि पनि उनीहरूले कुटपिट गर्न आए नि त होइन?
कुटपिट गरे।
तपाईँलाई कुटपिट गर्न आए भनेपछि त एकदमै धेरै दादागिरी नै गरेर बसिरहेको छन् होइन यो एरियामा।
हजुर हजुर, दादागिरी यिनीहरूको एकदम। हजुर
नेपालीको सपोर्ट छ डन्डो, यहाँ सबैले हानिहाल्छ नि।
ए हो, नेपालीकै सपोर्ट हो
नेपालीले चाहिँ चाइनिजलाई हान्ने भने।
ए ल हस् त है, thank you very much.
हस्, म दरम मारेको एकछिन जान्छु।
बाहिर बाहिर गरिदिनु न ब्रदर है, बाहिर बाहिर गरे
हजुर ए हुन्छ हुन्छ हुन्छ, ल ल, यो तपाईँले उसमै हेर्नु सक्नुहुन्छ। यो दाइ यो चाइनिजको दादागिरी पहिलेबाट हो कि के हो तपाईँले बुझ्दाखेरि क्या?
मैले बुझ्दाखेरि चाहिँ कस्तो भन्दाखेरि होइन, तर मलाई चाहिँ यस्तो लाग्छ कि चाइनिजहरूले यहाँ चाहिँ अब सबैजना क्याप्चर गर्नु खोजेको जस्तो लाग्यो कि जस्तो चाइना गेट बनाएको छ, जस्तो अस्ट्रेलियामा छ जस्तो गरेर यिनीहरूले पनि यहाँ गराउनु खोज्छ।
ए त्यस्तो है?
तर हामी नेवार जातलाई चाहिँ गर्नु खोजेको छैन, हामी समाज छ होइन, समाज।
ए हजुर, यो कोरोना भाइरस आउने क्रममा यो लुक्न आएको यस्तो हो कि पहिलेबाट बस्या हो कि यिनीहरू कस्तो रहेछ दाइ खास?
पहिला तपाईँको यो 10 वर्ष भइसक्यो अब यहाँ त छिन थालेको होइन, त्यसपछि त तपाईँलाई थाहा होला नि त त्यस न्युजहरूमा।
हजुर हजुर। ए
त्यो हेर्दै गर्नुहोस् न, त्यो
ओ हजुर हो, पहिला पनि अब चाइनिजहरूले होइन ब्याङ्कहरू लुट्नेदेखि लिएर विभिन्न दुई नम्बरी काम गर्ने भनेर प्रहरीले पनि धेरै समात्यो चाइनिजहरूलाई होइन?
लिएर यिनीहरू त अब तपाईँको करिब करोडौँ भइसक्यो होइन, त्यो भएर छ।
हो हो।
फोन आएन ल, thank you.
ए ए ए ल हस् हस्, thank you दाइ, thank you.
त्यही चाहिँ गर्नु।
ल हस् हस् हस्।
हजुर सर, अब दुईजना चाइनिज लुकिरहेछ माथि, हजुर गाडी गयो सर अघि होइन, एउटा गाडी पठाइदिनु न सर। हो, एकजना सर मात्रै हुन्छ, हजार साहब मात्रै हुनुहुन्छ हजुर। हस् सर, हस् हस् सर, हस्। बिस साहब त्यो मान्छे ल्याएर छोड्ने त्यहाँ आउँछ, त्यही गाडी आउँछ।
दुईजना बाँकी छैन। त्यो गाडी अब त्यो तिनजनालाई बाटो छोड्यो भने अनावश्यक पिटेर काम छैन नि।
कहाँ खुकुरी ल्याएर यार,
है, तैपनि अब समय
कुकुर लिएर आइरहेको भने अब त टिलीको सेपमा हालेर ल्यायो हुन्थ्यो नि, यस्तो देखाएर लिएर आइरहेको छु।
नियम कानुनले भन्नु परिहाल्छ। जे भए अलिअलि धेरै होइन, अलिअलि दिनै पर्छ। थाहा पाउँछ नि त।
थाहा पाउँछ नि नेपालमा।
तपाईँहरूलाई बुझ्यो भने मिल्दै मिल्दैन हामीलाई। हल्का फुल्का दिने के हो भन्ने नेपालमा नहुने त भन्ने हुन्छ नि त।
त्यो छोड्नु चाहिँ मिल्दैन है हजुर, यसरी फ्याट्टै लाएर एमबिसी
दाइ के भएको अलिकति भन्न सक्नुहुन्छ?
खोइ मलाई पनि थाहा छैन, म नि हेर्दै।
ए तपाईँ भर्खर भर्खर आउनुभएको?
ऊ ट्याक्सी ड्राइभरलाई कुटेको,
ए ए खुकुरी लिएर आएर पिट्या है?
पहिला हात हालेर कुटेको, पछि चाहिँ खुकुरी ल्याएछ उसको साथी चाइना।
ए कुन देशको नागरिक हुन् यिनीहरू? चाइनिज? ए भनेपछि यो पहिलेबाट यहाँ बस्दै आएको कि अहिले भर्खर यिनीहरू चाइनाबाट आएको?
भर्खर हाल्यो हो, हाल्यो।
यिनीहरू पुरानै हो,
पाण्डे सर हजुर आउनुहोस् त माथि।
ए
पुरानो चाइनिज
होइन हजुर, सबैजना आउनुहोस् है, सबैजना हुँदैन है, सबैजना आउनुहोस्,
ए म आउनुहुन्छ?
हजुर आउनुहोस्।
म आउँ है, हस् ल, thank you.
भयो भयो, होइन त्यस्तो होइन त्यो।
कति भयो
ए सर हामी छ नि यहीँ सोसल ए त्यो कुरा नगर्नु,
जाउँ।
तोडफोड नगर्छ है, तोडफोड नगर्नु।
केही नगर्नु होला, केही हुँदैन। जसरी हुन्छ हामी निकालौँ ल, भइहाल्छ, केही छैन। होइन, यो अरूभन्दा नि यहाँ आउनु दिन्छु, गाडी आउनु दिनु न, बल्ल जाउँ माथि। किनभने अहिले यहाँ फेरि एउटा साथी हिँड्दैन, किनभने यता यो घरहरू त किन छ नि मान्छेले।
के अरे त्यो पहिला पनि त्यस्तै भएको थियो, ट्याक्सी ड्राइभरहरूलाई पहिला पनि यसरी हातपात गरेको थियो है चाइनिजले?
मेरै पसलमा मलाई हात हालेको थियो। अब
ए तपाईँलाई हात हाले चाइनिजले? ए कति पहिला सर?
6 महिना अगाडि नै।
ए 6 महिना अगाडि?
तर मैले हान्न लाग्दाखेरि फेरि यो टुरिस्ट हो भनेर हान्नै दिएन क्या अरू।
त्यही त।
यहाँ पनि त्यही भए भने मार्थ्यो अघि।
हान्नै पर्छ क्या।
हो।
मान्छेहरू भएर मात्र हो नि, नत्र भए त सबैलाई हानेर मार्थ्यो।
त्यही त। अब विदेशी नागरिक भनेर तपाईँहरूलाई चाहिँ नि अब हात फर्काउन पनि गाह्रो भयो नि त एक हिसाबले त।
ए यिनीहरू त यस्तो कि धेरै पेल्छ कि यिनीहरूले।
हजुर।
अब उनीहरूको 1 लाख ल्यायो भने यहाँ 16 लाख हुन्छ। अनि त्यो हिरो नेपाल सरकारले पनि के गर्नु पऱ्यो भन्दाखेरि तिनीहरूले चाहिँ कति बिजनेस भिसालाई कति पैसा गर्छ त्यो सो गरेर अनि मात्रै यिनीहरूलाई बिजनेस गर्नु लाउनु पर्छ। यो चोरहरू सब दुई नम्बरीहरू खातेहरू यो चाइनिज त खतमै हो नि।
नत्र यस्तो होटल सोटेल खोलिदिनु हुँदैन यिनीहरूलाई। हो, सही कुरा हो।
हुन्छ हुन्छ, जाऊँ है।